हेलो एभ्रिवान, म प्रकाश अनि तपाईँलाई स्वागत छ लुम्बिनी बारिस्टामा, जहाँ तपाईँले सिप सिक्नुहुन्छ अनि आफ्नो पेसनलाई प्रोफेसनल बनाउनुहुन्छ। सो गाइस, यो भिडियोलाई चाहिँ आज लुम्बिनी बारिस्टाले स्पोन्सर गरेछ र हामीले यहीँबाट नै यसको थालनी गरेछौँ। र आजको विषयवस्तु हाम्रो जुन छ, यो जुन नेपालमा जुन 2082 साल भद्र 23-24मा जुन आन्दोलन प्रोटेस्ट भयो जेनजीद्वारा, अनि त्यसपछि भएको जुन ओली सरकार ढल्यो, ढलिसकेपछि देशमा सुशीला सरकारको नेतृत्वमा चाहिँ चुनाव सफल भयो र अहिले रासपाले चाहिँ जुन बहुमतले चाहिँ धन्नै धन्नै दुई तिहाई सिट बनाइसकेको थियो, एक सिटले चुक्न गयो होइन। सो यही केन्द्रबिन्दुमा लगेर र नयाँ यो सरकारको भएको राम्रो उत्तर दिनुभयो भने तपाईँलाई प्राइजहरू पनि छ है। सो अनि हामी केही समयमा हामी क्लासरुमतिर पनि जान्छौँ, भिजिट गर्छौँ। यो कन्टेन्टलाई चाहिँ धेरै नलम्बाएर होइन, छोटकरी गर्छु। मेरो हातमा चाहिँ एउटा 50को रिचार्ज कार्ड देख्नुहुन्छ। यो चाहिँ मैले एउटै प्रश्न सोध्छु, यो चाहिँ जसले सही जवाब दिनुहुन्छ कन्टेस्टेन्टमा उहाँले चाहिँ जित्नुभयो है। ल, विषयवस्तुमा रहेर म चाहिँ आज सबैभन्दा पहिला चाहिँ हाम्रो एकजना कन्टेस्टेन्टलाई चाहिँ सोध्न चाहन्छु होइन। उहाँ चाहिँ हाम्रो विद्यार्थी हुनुहुन्छ र उहाँको चाहिँ अब परिचय सँगसँगै यही विषयवस्तुमा रहेर केही प्रश्नहरू सोध्छु होइन।
ओके।
त्यसको सही जवाब दिनुभयो भने तपाईँलाई चाहिँ केही प्राइज हुन्छ है। र मैले चाहिँ तपाईँलाई सबैभन्दा पहिला तिनवटा हुन्छ, तिनवटामा चाहिँ तपाईँले दुईवटा चाहिँ मिलाउनु पर्ने हुन्छ है।
हजुर।
सो हाम्रो यो जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन शाहले, उहाँले चाहिँ झापा क्षेत्र नम्बर 5बाट विजय हुँदा जुन उहाँको केपी ओलीको प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, उहाँलाई कति मतले चाहिँ हराउनु भएको थियो, राउन्ड फिगरमा भन्दा हुन्छ ल।
50,000।
एकदम सही जवाब दिनुभएको छ है। ल ताली है। ल, अनि जुन यो रासपाले चाहिँ जुन सिट जित्यो दुवैतर्फबाट कति थियो त टोटल?
182।
यो पनि सही जवाब भयो है। र उहाँ चाहिँ एकदम पुरै आफ्नो यो राजनीतिसित एकदम अपडेट हुनुहुन्छ जस्तो लाग्यो होइन, एकदम। र अब तपाईँलाई चाहिँ मैले अन्तिम प्रश्न सोध्छु र यो प्रश्नमा पनि हामी बालेनकै केन्द्रबिन्दुमा रहेर सोध्छौँ होइन। उहाँले चाहिँ काठमाडौँको जुन मेयर पदमा जुन जित्दाखेरि उहाँले कति भोटले चाहिँ जित्नु भएको थियो त?
48,000 भोटले।
त्यस्तै त्यस्तै त्यस्तै। यहाँले चाहिँ लगभग लगभग सबै प्रश्नको सही जवाब दिनुभएको छ। सो अब उहाँलाई चाहिँ मैले अब हाम्रो कुरा अनुसार उहाँले फर्स्ट कन्टेस्टेन्ट र हामीले उहाँले चाहिँ एउटा रिचार्ज कार्ड र एउटा चक्लेट जित्न सफल हुनुभएको छ है, पहिलो व्यक्ति। तपाईँको एनटिसी कि एनसेल?
दुइटै छ, दुइटै दिनु नि त।
ल, तपाईँलाई यसैको।
Okay sir.
ल, thank you.